नमस्कार, समसामयिक जीके प्रश्नोत्तरको अर्को एउटा नयाँ अङ्कमा सबैलाई स्वागत छ। भिडियोलाई अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। आउनुहोस् आजको पहिलो प्रश्नमा हेरौँ। टोट्के झरना कुन जिल्लामा रहेको छ? टोट्के झरना कुन जिल्लामा रहेको छ भनिएको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ इलाम, बी धादिङ, सी डोल्पा र डीमा रहेको छ ओखलढुङ्गा। ल फटाफट कमेन्ट गर्नु त कसलाई आउँछ यसको सही उत्तर के हो? टोट्के झरना कुन जिल्लामा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धादिङ। ल प्रश्न नम्बर 2 मा हेरौँ। ICC men T20 world cup 2026 को उपाधि जित्ने राष्ट्र कुन हो? ICC men T20 world cup 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Sri Lanka, B Pakistan, C New Zealand र डीमा रहेको छ भारत। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? ICC men's T20 world cup 2026 को उपाधि जित्ने राष्ट्र कुन हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी भारत। नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ? नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर हिमाल गाउँपालिकाको कति नम्बर वडामा रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा ज जसलाई थाहा छ फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ वडा नम्बर 7, बी वडा नम्बर 9, सी वडा नम्बर 4 र डीमा रहेको छ वडा नम्बर 6। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको प्रमाणिक समय आधार मानिएको गौरीशङ्कर हिमाल गौरीशङ्कर गाउँपालिकाको कति नम्बर वडामा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी वडा नम्बर 9। ल नेक्स्ट प्रश्नमा हेरौँ। नेपालले युएनओको सदस्यता लिएपछि पहिलो पटक कतिौँ महासभामा भाग लिएको थियो? नेपालले युएनओको सदस्यता लिएपछि पहिलो पटक कतिौँ महासभामा भाग लिएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 10औँ, बी 11औँ, सी 12औँ र डीमा रहेको छ 13औँ। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ? नेपालले युएनओको सदस्यता लिएपछि पहिलो पटक कतिौँ महासभामा भाग लिएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 11औँ। जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो? जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Australia, B Spain, C Poland र डीमा रहेको छ फ्रान्स। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? जर्मनीले कुन देशमाथि आक्रमण गरेपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी पोल्यान्ड। सन् 2026 अनुसार विश्व आतङ्कवादी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा पर्दछ? सन् 2026 अनुसार विश्व आतङ्कवादी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा पर्दछ भनिएको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 111, बी 99, सी 107 र डीमा रहेको छ 89। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? सन् 2026 अनुसार विश्व आतङ्कवादी सूचाङ्कमा नेपाल कतिौँ स्थानमा पर्दछ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी 89। ल प्रश्न नम्बर 7 मा हेरौँ। नेपाल सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको? नेपाल सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ विक्रम सम्वत 2082 चैत्र 22 गते, बी विक्रम सम्वत 2082 चैत्र 20 गते, सी विक्रम सम्वत 2082 चैत्र 15 गते र डीमा रहेको छ विक्रम सम्वत 2082 चैत्र 25 गते। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ? नेपाल सरकारले हप्ताको 2 दिन बिदा दिने निर्णय कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए विक्रम सम्वत 2082 चैत्र 22 गते। ल प्रश्न नम्बर 8 मा हेरौँ। वानिरा शङ्कर पुरस्कार 2082 कसलाई प्रदान गरियो? वानिरा शङ्कर पुरस्कार 2082 कसलाई प्रदान गरियो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ माधव खनाल, बी सरोज ढकाल, सी धनराज गिरी र डीमा रहेको छ मुनि शाक्य। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ? वानिरा शङ्कर पुरस्कार 2082 कसलाई प्रदान गरियो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ option B Saroj Dhakal. Red panda महोत्सव 2082 नेपालको कुन जिल्लामा सम्पन्न भएको हो?
रेड पान्डा महोत्सव 2082 नेपालको कुन जिल्लामा सम्पन्न भएको हो भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्न नभुल्नुहोला। अप्सन एमा रहेको छ कास्की, बी इलाम, सी डोटी र डीमा रहेको छ झापा। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? रेड पान्डा महोत्सव 2082 नेपालको कुन जिल्लामा सम्पन्न भएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी इलाम। ल प्रश्न नम्बर 10मा हेरौँ। राष्ट्रिय मगर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ? राष्ट्रिय मगर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ फागुन 1 गते, बी फागुन 10 गते, सी फागुन 15 गते र डीमा रहेको छ फागुन 25 गते। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? राष्ट्रिय मगर दिवस प्रत्येक वर्ष कुन दिन मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन सी फागुन 15 गते। अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनिएको छ। ल कसलाई थाहा छ? एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 3%, बी 4%, सी 5% र डीमा रहेको छ 6%। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 4%। प्रश्न नम्बर 12मा हेरौँ। प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा छन्? प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा छन् भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ 25वटा, बी 9वटा, सी 8वटा र डीमा रहेको छ 16वटा। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ यसको सही उत्तर के हुन्छ? प्रतिनिधि सभा अन्तर्गत चार चारवटा निर्वाचन क्षेत्र भएका जिल्लाहरू कतिवटा छन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी 9वटा। नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो? नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ काठमाडौँ महानगरपालिका, बी ललितपुर महानगरपालिका, सी विराटनगर महानगरपालिका र डीमा रहेको छ पोखरा महानगरपालिका। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? नेपालको दोस्रो धेरै जनसङ्ख्या भएको महानगरपालिका कुन हो भनिएको छ। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? तपाईँको सही उत्तरमा रहेको छ अप्सन डी पोखरा महानगरपालिका। नेक्स्ट प्रश्नमा हेरौँ। संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि निवेदन दिँदा नेपालको प्रधानमन्त्री को थिए? संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि निवेदन दिँदा नेपालको प्रधानमन्त्री को थिए भनिएको छ। हामीसँग चारवटा विकल्प रहेका छन्। एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ Tankaprasad Acharya, B BP Koirala, C Matrika Prasad Koirala र डीमा रहेको छ मोहन शमशेर। ल फटाफट कमेन्ट गर्नु त कसलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको सदस्यताका लागि निवेदन दिँदा नेपालको प्रधानमन्त्री को थिए भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए टङ्कप्रसाद आचार्य। ल आजको अन्तिम प्रश्नमा हेरौँ। मनाङको जिल्ला सदरमुकाम चामे कुन नदीको किनारमा अवस्थित रहेको छ? मनाङको जिल्ला सदरमुकाम चामे कुन नदीको किनारामा अवस्थित रहेको छ भनिएको छ। ल एबिसिडीको आधारमा आफ्नो सम्भावित सही उत्तर फटाफट कमेन्ट गर्नुहोला। अप्सन एमा रहेको छ मर्स्याङ्दी, बी कालीगण्डकी, सी मादी र डीमा रहेको छ सेती गण्डकी। ल फटाफट कमेन्ट गर्नु त यसको सही उत्तर के हुन्छ? मनाङको जिल्ला सदरमुकाम चामे कुन नदीको किनारमा अवस्थित रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए मर्स्याङ्दी। हामीले प्रस्तुत गरेको समसामयिक जीके प्रश्न उत्तर भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया पनि छोड्न नभुल्नुहोला। धन्यवाद।